साथीहरू, भुन्टी सिरियलका अहिले नयाँ आउँदै गरेका भागहरूमा भने हामीले भूपेन्द्रलाई निकै चिन्तामा अनि दुःखमा देखिरहेका छौँ। हो साथीहरू, भूपेन्द्रको जीवनमा भने निकै समस्याहरू आइरहेका छन्। भूपेन्द्रको जीवनमा भने निकै समस्याहरू आइरहेका छन्। विगतको समयमा पनि भूपेन्द्रले विभिन्न समस्याहरूसँग जुधेर अनि काम गर्नु परेको थियो। विगतका दिनहरूमा भने भूपेन्द्र आफ्नै श्रीमती भुन्टीसँग पनि छुट्टिएर बस्नु पर्यो। उनीहरू बीचको सम्बन्ध नराम्रो भयो अनि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई खोज्दै दिनहरू बिताए। त्यस पछाडि भूपेन्द्रले भुन्टीसँग राम्रो सम्बन्ध बनाइसकेपछि भने जब तिनीहरू सहर आउँदै हुन्छन् तब भने भूपेन्द्रलाई भूपेन्द्रको मिल्ने साथी अथवा शङ्करेले भने भूपेन्द्रलाई आक्रमण गर्यो। किनभने भूपेन्द्रलाई त्यो शङ्करेले धोका दिइसकेपछि भूपेन्द्रले आफ्नो अफिसबाट त्यो शङ्करेलाई अनि पार्टनरबाट निकालेका थिए। त्यसै कारणले त्यसैको बदला लिनको लागि भूपेन्द्रमाथि त्यसले आक्रमण गर्यो अनि भूपेन्द्र भने निकै बेरसम्म थला परिरहे। त्यस पछाडि निको भइसकेपछि पनि भूपेन्द्रको आफ्नो भाइसँग नराम्रोसँग झगडा पर्यो। भूपेन्द्रको आफ्नो भाइसँग नै सम्बन्ध नराम्रो भयो। बिस्तारै बिस्तारै भूपेन्द्र र भूपेन्द्रका भाइबीचको सम्बन्ध सुध्रिँदै गयो। यसमा भने भुन्टीले एकदमै ठुलो भूमिका खेलेकी छिन्। भूपेन्द्रले आफ्ना भाइसँग सम्बन्ध सुधार्नको लागि भुन्टीले एकदमै ठुलो भूमिका खेलेकी हुन्। दाजुभाइको झगडा नपरोस्, दाजुभाइ मिलेर काम गरून् भनेर भुन्टीले उता आफ्नी दन दिदीलाई फोन गरेर यो झगडा मिलाउनको लागि एकदमै ठुलो भूमिका खेलेकी हुन्। त्यस पछाडि भने भूपेन्द्रको जीवनमा फेरि अर्को समस्या आइपुग्यो। किनभने उसका दाजु र भाउजू भने विदेशबाट कसैलाई खबरै नगरिकन सधैँ नेपालमै बस्ने गरी आफ्ना सबै परिवारसहित फर्किएर आएपछि भने भूपेन्द्र एकदमै चिन्तामा छन्। किनभने भूपेन्द्रले भने आफ्नो घर अनि त्यो बिजनेस सुरु गर्नको लागि तिनै दाजु र भाउजूसँग ऋण लिएका थिए। अहिले यति बेला भने भूपेन्द्रको अफिस एकदमै घाटामा गइरहेको छ। त्यही कारणले गर्दा भूपेन्द्रले यदि आफ्ना दाजु र भाउजूले पैसा मागिहाले भने पनि पैसा फिर्ता गर्न सक्दैनन्। त्यही कारणले भने भूपेन्द्र एकदमै ठुलो चिन्तामा रहेका छन्। दाजु भाउजू विदेशबाट केही खबरै नगरिकन नेपाल आएकाले भूपेन्द्र चिन्तामा त थिए, तर यता अर्कोतिर भने भूमिकामाथि भूमिकाको बोयफ्रेन्डले जबरजस्ती अनि कुटपिट गरेकाले अर्को समस्या पनि भूपेन्द्रको जीवनमा आइपरेको थियो। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रले त्यो भूमिकामाथि कुटपिट अनि जबरजस्ती गर्ने त्यो केटालाई भने त्यो भूमिकाको बोयफ्रेन्डलाई सजाय भने दिइसकेका छन्। हो साथीहरू, भूपेन्द्रले त्यो केटालाई प्रहरीको जिम्मा लगाएर फर्किँदै गरेको हामीले देख्न सक्छौँ। भूमिकाले भने आफूमाथि त्यो केटाले कुटपिट अनि जबरजस्ती गरेको कुरा आफ्ना दाजु र भाउजूहरूलाई कसैलाई पनि भन्न मानेकी थिएनन्। यो सबै भूमिकाले भने आफ्ना दाजु र भाउजूहरूको डरले गर्दा अनि समाजमा आफ्नो इज्जत जान्छ भनेर आफूभित्रै लुकाएर राखेकी थिइन्। तर पछि भुन्टीले भूमिकालाई सोधिसकेपछि भने निकै कर गरेपछि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई सबै कुरा बताउँछिन्। म त्यो केटा भए ठाउँमा गएको थिएँ अनि जब म त्यो केटा भए ठाउँमा गएको थिएँ त्यो अर्कै केटीसँग थियो अनि मैले त्यसलाई एक थप्पड हाने अनि त्यसले म माथि पनि कुटपिट अनि म माथि जबरजस्ती गर्यो भनेर रुँदै सबै कुरा भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई सुनाउँछिन्। त्यस पछाडि भुन्टीले पनि यति ठुलो कुरा आफूभित्रै लुकाएर राख्नु हुँदैन, हामी यति धेरै छौँ, दाजुभाइहरू पनि हुनुहुन्छ, हामीले यो सबै कुरा भूपेन्द्रहरूलाई भन्नुपर्छ अनि उहाँहरूले सजाय दिनुहुन्छ त्यो केटालाई, त्यस पछाडि त्यसले सजाय पाउँछ भनेर भुन्टीले भने यो सबै कुरा आफ्ना श्रीमान भूपेन्द्रलाई गएर सुनाउँछिन्। त्यस पछाडि भूपेन्द्रले जब यो कुरा थाहा पाउँछन् तब भने भूपेन्द्र आफ्नो रिस नै कन्ट्रोल गर्न सक्दैनन्। त्यस पछाडि त्यो केटा कहाँ छ, त्यसलाई म मारेर फालिदिन्छु, त्यसको हातखुट्टै काटिदिन्छु भन्दै रिस देखाउन थालिसकेपछि भने भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई सम्झाउन थाल्छिन्, हामीले यसरी तातो रिस गर्नु हुँदैन, हामीले त्यसलाई सजाय कानुन अनुसारको सजाय दिनुपर्छ भनेर भूपेन्द्रलाई सम्झाउँछिन्। त्यस पछाडि भूपेन्द्र, भुन्टी अनि भूमिकाबाट आफ्ना घरमा दाजुभाइहरूलाई चाहिँ हस्पिटल जान्छौँ भनेर उता भूपेन्द्र, भुन्टी अनि भूमिका भने त्यो केटालाई सजाय दिनको लागि घरबाट ढाँटेर भने तिनीहरू त्यहाँबाट निस्कन्छन्। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने जब भूपेन्द्र, भुन्टी अनि भूमिका त्यो केटालाई सजाय दिएर घर फर्कँदै हुन्छन् तब भने भूपेन्द्रलाई गाउँबाट बुवा आमाले फोन गर्छन्। भूपेन्द्रलाई भने गाउँबाट बुवा आमाको भूमिकाको बिहेको प्रस्ताव आएको छ भनेर सुनाउनको लागि अनि भूपेन्द्रसँग सल्लाह गर्नको लागि फोन गरेका हुन्छन्। गाउँबाट बुवाले भने भूपेन्द्रलाई तँ कहाँ छस्, के गर्दैछस्, यहाँ तेरी बहिनीको लागि हामीले चिनेकै मान्छेबाट बिहेको प्रस्ताव आएको छ अनि केटो चाहिँ विदेशमा रहेछ, विदेशबाट नेपाल फर्किसकेपछि भूमिकासँगै बिहे गर्छु भनेको छ अरे, त्यही भनेर यहाँ बिहेको प्रस्ताव आएको छ अनि त्यही सुनाउनको लागि मैले तँलाई फोन गरेको। तँ त्यहाँ भूमिकासँग पनि सल्लाह गर, यदि त्यो मानी भने हामीले त्यसको बिहे गरिदिनुपर्छ अनि तेरा दाजु र भाइहरूसँग पनि राम्रोसँग सल्लाह गरेर हामीलाई निदो दे भनेर उता गाउँबाट भने भूपेन्द्रका बुवाले भूपेन्द्रसँग यसरी फोनमा कुरा गर्छन्। त्यति नै बेला भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकामाथि घटेको घटनाबारे आफ्ना बुवा र आमालाई सुनाउन खोज्छन्, तर त्यति नै बेला भने भूमिका आएर बोल्दा बोल्दै गरेको फोन नै खोसिदिन्छन् अनि आफ्ना दाजुसँग बिन्ती गर्दै भन्न लाग्छिन्। भूमिकाले भने आफ्ना दाजुलाई अब त त्यो केटाले पनि सजाय पाइसक्यो, अब यो कुरा हामी तिनजना भित्रै राखौँ, यो कुरा कसैलाई पनि नगर्नु। यदि तपाईँहरूले दाजु र घर परिवारलाई भन्नुभयो भने उहाँहरूले मेरो बारेमा के सोच्नुहुन्छ? यदि गाउँ समाजले यो कुरा थाहा पायो भने मेरो बेइज्जत हुन्छ, मेरो त मुख देखाउन लायक पनि हुँदिन भनेर उता भूमिकाले आफ्ना दाजुसँग यो कुरा कसैलाई पनि नभन्नको लागि बिन्ती गरिसकेपछि भने भूपेन्द्रले पनि कसैलाई नभन्ने बाचा गर्छन्। त्यस पछाडि उता गाउँबाट फेरि पनि बुवाले फोन गर्दा मेरो यहाँ काम पर्यो, म तपाईँलाई पछि फोन गर्छु भनेर भूपेन्द्रले भने आफ्ना बुवा र आमालाई ढाँटेर फोन राख्छन्। त्यस पछाडि जब भूपेन्द्र, भुन्टी अनि भूमिका भने त्यो केटालाई सजाय दिइसकेर घर पुग्छन् तब भने भूपेन्द्र आफ्ना ठुला दाजु र भाउजूसँग गफ गर्नतिर लाग्छन्। भूपेन्द्र आफ्ना ठुला दाजु र भाउजूसँग गफ गर्दै भूमिकालाई केही पनि भएको रहेनछ, त्यस्तो गाह्रो केही पनि परेको छैन, डाक्टरले औषधि दिएको छ, तपाईँहरूले भूमिकाको बारेमा केही चिन्ता नगर्नुहोस् भन्दै आफ्ना दाजु र भाउजूलाई सबै कुराहरू सुनाउँछन्। त्यस पछाडि आफ्ना दाजु र भाउजूलाई भूपेन्द्रले तपाईँहरूले खाना खानुभयो कि भएन, भीमले तपाईँहरूलाई सहयोग गर्यो कि गरेन खाना बनाउनको लागि भनेर प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्रका दाजु र भाउजूले भने हामीले खाना त खाइसक्यौँ, तर भूपेन्द्र भाइ भने बिहानैदेखि हुनुहुँदैन, घरमै हुनुहुँदैन भनेर भूपेन्द्रलाई जवाफ दिन्छन्। भूपेन्द्र, भुन्टी अनि भूमिका भने खाना खानको लागि किचनमा पुग्दा भूपेन्द्र, भुन्टी र भूमिकाको लागि भूपेन्द्रका दाजु र भाउजूले भने खाना नै राखिदिएका हुँदैनन्। तिनीहरूले पकाएर खाएका हुन्छन्, तर तिनीहरूको लागि भने खानै राखिदिएका हुँदैनन्। यो देखेर भूपेन्द्र, भुन्टी अनि भूमिका सबै छक्क पर्छन्, दुखी पनि हुन्छ। भूपेन्द्रका दाजु र भाउजूले भने भूपेन्द्रहरूलाई खाना नै नराखिदिकन उनीहरूले मात्रै पकाएर खाएका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलका नयाँ भागहरूमा पनि भूपेन्द्र अनि भूपेन्द्रको दाजुसँग झगडा पर्छ अनि भुन्टीसँग पनि नराम्रो हुन्छ भन्ने कुरा हामीले अनुमान लाउन सक्छौँ। भूपेन्द्रकी भाउजूले त झन् जब भुन्टी अनपढ हो अनि गाउँले हो भन्ने कुरा थाहा पाउँछिन् तबदेखि नै भुन्टीलाई हेप्न थालिसकेकी थिइन्। अहिले भने भूपेन्द्रकी भाउजूले पनि भुन्टीमाथि नराम्रो व्यवहार गर्न थालेकी छिन् अनि भुन्टीलाई त पढ्दै गरेको स्कुल छुटाउने अनि उता गाउँमा लगेर बुवा आमासँगै काम गर्नको लागि राखिदिने कुरा गर्दैछिन्। साथीहरू, के यो सम्भव हुन्छ होला त? भूपेन्द्रले आफ्नी श्रीमतीलाई त्यसरी गाउँ लान दिन्छन् होला त? अनि भूपेन्द्रले आफ्नी श्रीमतीको पढाइ छुटाउन दिन्छन् कि दिँदैनन् होला? तपाईहरूलाई लागेको विचार तल खाली कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीलाई त्यो भूपेन्द्रको दुश्मन शङ्करले अरू गुन्डाहरूसँग मिलेर किडन्याप गरेको देखेका थियौँ। साथीहरू, के भूपेन्द्रले आफ्नी श्रीमतीलाई बचाउन जान्छन् कि जाँदैन होला? आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? भूपेन्द्रले तिनीहरूलाई सजाय दिन्छन् कि दिँदैनन् होला? अनि भुन्टीलाई बचाएर आफू भए ठाउँमा ल्याउँछन् कि ल्याउँदैनन् होला? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।